नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन कार्यक्रममा सहभागी हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई अस्ट्रेलिया प्रस्थान गरेका छन्। यही पुस 22 गते सिडनीमा आयोजना हुने भ्रमण वर्षको उद्घाटनका लागि पर्यटन मन्त्री गैराती त्यसतर्फ गएको पर्यटन मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले जानकारी दिए। पुस 22 तारिकका दिन विदेश स्थित नेपाली दूतावासमा भ्रमण वर्षको उद्घाटन गरिने र दूतावास नभएका मुलुकमा गैर आवासीय नेपालतर्फ उद्घाटन गरिने भ्रमण वर्ष सचिवालयले जनाएको छ। भ्रमण वर्षको अन्तर्राष्ट्रिय शुभारम्भका लागि पर्यटन मन्त्री अस्ट्रेलिया पुगेका हुन्। राष्ट्रमण्डल अस्ट्रेलियाका लागि नेपाली राजदूतावास क्यानबेराको आयोजना तथा महावाणिज्य दूतावास सिडनी न्यू साउथ वेल्सको सहयोग सिडनीमा भ्रमण वर्ष भव्यता समारोहका बीच शुभारम्भ गरिनेछ। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ एनआरएन लगायत स्थानीय अगुवा संस्थाको सहभागिता रहनेछ। कार्यक्रममा पर्यटन मन्त्री भट्टराई, अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज दाहाल, नेपालको 58औं पटक भ्रमण गरेका अस्ट्रेलियन नागरिक क्रिस वाकर लगायतका विशिष्ट पाहुनाहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राजदूतावासको पहलमा अस्ट्रेलियाका ट्राभल एजेन्सीहरूले नेपाल भ्रमणको प्याकेजहरू पनि सार्वजनिक गरिसकेका छन्। त्यहाँको सबैभन्दा ठूलो ट्राभल एजेन्सी फ्लाइट क्यानबेराले प्याकेज सार्वजनिक गरेको हो। अस्ट्रेलियाबाट वार्षिक करिब 33,000 पर्यटक नेपाल भित्रिने गरेको तथ्याङ्क छ। यो सङ्ख्या दोब्बर बनाउने लक्ष्य रहेको छ। पर्यटन मन्त्री अस्ट्रेलिया रहँदा नेपाल र अस्ट्रेलियाबीच हवाई सेवा सञ्चालनका विषयमा पनि कुराकानी हुने प्रवक्ता तामाङले जानकारी दिनुभएको छ। नेपाल र अस्ट्रेलियाबीच सन् 2019 सेप्टेम्बरमा हवाई सेवा सम्झौता भए पनि अझै दुवैतर्फबाट उडान हुन सकेको छैन।